स्थानीय तहका जनप्रतिनिधिहरूले स्थानीय तहमा देखिएका समस्याको समाधानका लागि केन्द्र सरकारले पहल गर्नुपर्ने बताएका छन्। रफत सञ्चार क्लबले शुक्रबार भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिहरूले संविधानले स्थानीय तहलाई पर्याप्त अधिकार प्रदान गरे पनि कर्मचारी र कानुनको अभावमा अझै पनि सोचे जतिको काम गर्न नसकिएको गुनासो गरे। जिल्ला समन्वय समिति महासंघका प्रवक्ता नवराज गोलालले संविधानले जिल्ला समन्वय समितिलाई जिल्ला भएका स्थानीय तहको अनुगमन, मूल्याङ्कन र निरीक्षण गर्ने अधिकार प्रदान गरेको बताउनुभयो। उहाँले कतिपय जिल्ला समन्वय समितिको काम गर्न प्रदेश कानुनको आवश्यकता हुने भएकाले प्रदेश कानुन छिटो निर्माण हुनुपर्नेमा जोड दिनुभयो। नेपाल नगरपालिका संघका आयोजक अशोक ब्याजुले स्थानीय तहमा कर्मचारीकै अभावमा सोचे जतिको काम गर्न नसकिएको स्पष्ट पार्नुभयो। 3 चरणमा स्थानीय तहको निर्वाचन भएकाले पनि कतिपय स्थानीय तहका नगरसभा बस्दै गरेको र उक्त नगरसभाले कानुन निर्माण गरेर काम गर्ने बताउनुभयो।
ऐनमा के छ भन्नुहुन्छ भने स्पष्ट भनेकै छ, प्रदेश कानुनले अन्य व्यवस्था नगरुन्जेलसम्मका लागि चाहिँ यति अधिकार हो भनेर भनेको छ। अब साझा अधिकारको सन्दर्भमा चाहिँ मैले अघि भनिहालेँ नि, साझामा प्रदेश, केन्द्र र स्थानीय तह पर्यो, त्यो टुङ्गाउने जिम्मेवारी चाहिँ नि प्रदेशको हो। त्यस कारणले त्यसमा चाहिँ नि अब प्रदेश भर्खर गठन भएको छ, कार्यालयहरू स्थापना हुँदैछन्, अब केही समस्याहरू छ, त्यो भइसकेपछि चाहिँ प्रष्टता पूर्णता पाउनेछ। मैले अघि भने 8 नम्बर अनुसूचीको हकमा तल अधिकार गइसक्यो, 9 नम्बर अनुसूची साझा सन्दर्भमा चाहिँ प्रदेश कानुनले चाहिँ बनाउनु पर्नेछ, सेवा सुविधादेखि लिएर अरू अरू कुरासम्म चाहिँ प्रदेशले तोक्नु पर्नेछ। त्यसो भएको हुनाले यहाँनिर अलिअलि अलमल भएको विषय चाहिँ हो।
न्यायिक समितिको विषयमा संविधानले व्याख्या गरे अनुसार उपप्रमुखजीको अध्यक्षतामा न्यायिक समिति बन्छ। त्यो न्यायिक समिति बन्नका लागि त्यसमा 2 जना थप सदस्यहरू राख्नुपर्छ र त्यो न्यायिक समिति बनेर मात्र पुग्दैन। न्यायिक समितिमा थप त्यसमा चाहिँ त्यहाँ चाहिँ न्यायिक समिति सञ्चालनका लागि कानुन पनि ल्याउनुपर्छ। काहीँ न्यायिक समिति बनेको कानुन नबनेको, काहीँ कानुन बनेको न्यायिक समिति नबनेको अवस्था छ र स्थानीय सरकारलाई न्यायिक समितिद्वारा मेलमिलाप र न्यायिक प्रक्रियामा जाने कुरा, स्थानीय अदालत स्थापना गर्ने कुरा, तीनवटा कुराको कानुनी अधिकार क्षेत्र त्यहाँ दिएको छ। अहिले हामीले न्यायिक समिति र त्यसको अधिकारको कुरा गरिरहेका छौँ। त्यो क्रमिक रूपमा अहिले धेरै नगरपालिकाले यो समिति गठन गरेर अगाडि बढेको छ। जहाँसम्म मेयरहरूले हस्तक्षेप गर्यो भन्ने कुरा मैले पोइन्ट आउट गरेर न्यायिक समितिसँग जोडिएर उपप्रमुखहरूले कहीँ पनि मेयरहरूले हस्तक्षेप गरेको छैन र मेरो सूचनामा अहिलेसम्म आएको पनि छैन। आएको छ भने कुन नगरपालिकामा त्यस्तो घटना गर्यो, के कारणले गर्यो, त्यो पुष्टि गरिदिन म अनुरोध गर्छु। त्यस विषयमा म थप छलफल गरौँला।
अहिलेका स्थानीय तह नयाँ भएकाले क्रमिक रूपमा विकास हुँदै जाने उहाँको भनाइरहेको छ।